बोकौँ बोकौँ बोक्न त्यो भिडियोमा।
बाटो कट्ने क्रममा चाहिँ एकजना महिलालाई यो पिकअप ट्रकले हाम्रो मंगलबारे हस्पिटल अगाडि चाहिँ हानिदिएको छ। तर हेर्दाखेरि गल्ती चाहिँ उक्त महिलाको देखिएको छ, किनभने उहाँले चाहिँ गाडी आउँदा आउँदाखेरि पनि बाटो काट्न खोज्नुभयो र कुदिदिनु भयो नजिक आएपछि, र गाडीमा ओभरलोडले गर्दाखेरि गाडी चाहिँ लरबरेर गएर रुखमा ठोकिन पुगेको छ। र ठोकिएपछि चाहिँ गाडीको सिसा फुटेर ड्राइभर र ड्राइभरको छेउमा रहेको मान्छेको चाहिँ अनुहारहरूमा चाहिँ सिसाहरू गाडिएको छ भने महिलाको अवस्था अलिक चिन्ताजनक रहेको छ। उहाँलाई बमिट आउन आँटेको छ अरे। कहाँको र के हो को हो भनेर चाहिँ खुलेको छैन उहाँ। बाँकी अपडेट चाहिँ बिस्तारै थाहा पाउनुहुनेछ।
खोइ पुलिस बोलाएन? खोइ कहाँ गयो त? बुझ्यो? भाउजूलाई फोन गर न, भाउजूलाई फोन गर्दैन।
मान्छे गएर कहाँ छ?
भन्न सल यहीँ छ त, सल त
अब यसरी हेरेर गाडीले पनि बचाएकै हो।
बचाएको बचाएको।
गाडी गल्ती छ भन्नु मिल्दैन।
हजुर कडै हान्थ्यो कडै। बचाएको हो नि यार। भैँसी रहेछ फेरि। दुईजना सर्ट हान्नु त फोटोको अगाडिबाट थम्बनेल बनाउनु क्या। यस्तो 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 एक्सिडेन्ट भएको छ, बचेको यार।
फोटो मात्रै।
अँ थम्बनेल बनाउनु पर्छ क्या अहिले।
त्यो सिसाहरू अगाडि कुदेर आउँछ नि त।
झन् बचाएको यार।
नकुदेको भए त केही नहुने।
ठिकै छ, हस्पिटल अगाडि भयो, राम्रै भयो। उहाँलाई चाहिँ हानेको,
उहाँलाई लागेको, उहाँ
उहाँ ड्राइभर। ए ऊ पनि, ए ऊ दुईजना थियो भाइ। ठिकै।
उसलाई पो ज्यादा
भाउजूलाई उहाँ छ थाहा चोकमा फेरि पुलिसहरू।
टायर जान्छ, टायर जान्छ।
मजा हान्दा एकछिन एकछिन पख पख। होइन त्यसलाई साइड लगाउन न। हुन्छ होला दाइ। काट्दा यता भित्र काट्दा, ओए भित्र काट त, भित्र हुन्छ त्यो कसलाई।
सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। त्यसपछि तपाईँले मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। So please guys, stay tuned for new videos.